बबाल भएछ सुप।
पनि यो चाहिँ हाम्रो 3 जनाको हातले बनेको मोमो। यहाँ 3 जनाले चाहिँ यो चाहिँ बनाएको। आज चाहिँ हामी चाहिँ सबैजना यहाँ मिलेर हाम्रो दाजुको घरमा केही प्लानिङ
अनि यो भिडियो चाहिँ हाम्रै मामाको च्यानलमा अपलोड हुन्छ।
बनाउँछ। पहिला त प्याज काट्थेँ, अहिले त धेरै भयो नकाटेको, एकदम सानो सानो काट्नुपर्छ है। फाइनली हामीले चाहिँ तयार पार्दैछौँ। म चाहिँ काम गरेर थाकेँ, अहिले चाहिँ पक्का खतरा थाकेँ। दुई तिनचोटि म उता के अरे भाँडाकुँडा धुनै गएँ, अनि मैले चटनी बनाएँ, सुप बनाएँ।
ओके, हेलो एन्ड नमस्ते एभ्रिवान, गुड इभिनिङ। सो अहिले चाहिँ रातिको कति बज्यो? रातिको 8:30 भइसक्यो अनि कटिसक्यो पनि। अनि आज चाहिँ विशेष स्पेसल चाहिँ थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। आज मामाले चाहिँ हामीलाई चाहिँ पार्टी दिँदै हुनुहुन्छ। अनि हाम्रो मामा चाहिँ उता हुनुहुन्छ।
के पार्टी भनेर यस्तै छ है होइन। यो चाहिँ आज चाहिँ हामी चाहिँ सबैजना यहाँ मिलेर हाम्रो दाजुको घरमा केही प्लानिङ भन्दा पनि के पार्टी भनेर यसो मुख फेर्ने त हो।
पार्टी नि
दिनै दिन भात खाँदा त वाक्कै भएर अब गाउँघरतिर चाहिँ भने बेला अब मोमोसमोहरू पनि हुँदैन नि त। अनि मोमोहरू खानको लागि नि अलिक टाढै जानुपर्छ, बजारतिर जानुपर्छ। त्यही भएर कहिले कहिले चाहिँ हामी यस्तै गरिकन मिल्ने मिल्ने मान्छेहरू जम्मा भएर चाहिँ घरमै बनाएर खाने गर्छौँ। तर हामी एकदमै स्पेसल चाहिँ बनाउँदैनौँ, दुःख सुखको बनाउँछौँ।
जस पेट भर्छ भने भइगयो नि। सो म चाहिँ दिनभरि गोरु जोतेको, त्यही भएर अलिकति घाँटी उभेरहेछ। अनि यो भिडियो चाहिँ हाम्रै मामाको च्यानलमा अपलोड हुन्छ, मेरो भिडियो च्यानलमा चाहिँ होइन। अनि मैले चाहिँ यहाँ प्याज काट्दैछु, यहाँ प्याज कटिङ हुँदैछ यस्तो।
मासु बोइल हुँदैछ।
यहाँ मोमो चेप्ने, मोमोको ऊ बनाउने दामी। अनि मोमो मसला यहाँ छ। अनि आज चाहिँ पोर्क मोमो चाहिँ पोर्क मोमोको पार्टी हुँदैछ। सो भिडियोमा बनिराख्नु होला गाइजहरू, अगाडि अगाडि हेर्नु कस्तो कस्तो दामी हुन्छ। सो let's see guys. ल
अब यस्तै हो है, गाउँघरमा
गाउँघरमा यस्तै हो।
एडजस्ट हुनुपर्छ गाउँघरमा। अब बसिसकेपछि हरेक कुरालाई सहरमा जस्तो सबै अब एरेन्ज त हुँदैन।
त्यो त हो,
यहाँ हामीले एउटा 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 जुमाएर यो यसको मौरी
त्यो त हो। अब यस्तो कुराहरू चाहिँ गाउँघरमा चाहिँ एकदम कम मात्रामा पाइन्छ क्या, त्यही हो। अनि सहरको जस्तो है सबै कुराहरू पनि एभाइलेबल हुँदैन, अनि त्यही भएर कुनै कुनै कुराहरूको कमीहरू रहन्छ। तर मामाले चाहिँ सबै म्यानेज गर्नुभएछ
म्यानेज त के भन्ने, यहाँ भने जस्तो सुपको लागि अरू के पनि छैन। सुपको लागि अब हाम्रो जोरजाम अलि हुँदैछ।
होइन।
अनि हामी चाहिँ प्याज काट्दैछौँ दुईजना मामा भान्जा मिलेर। अब हाम्रो किमा बनाउने दाइ उता चाहिँ गएको छ, आएर बनाउँछ। पहिला त प्याज काट्थेँ, अहिले त धेरै भयो नकाटेको, एकदम सानो सानो काट्नुपर्छ है, यति सानो।
ल अब हेरौँ अगाडि के के हुन्छ, कस्तो कस्तो हुन्छ।
कमाउनु पनि पर्छ, रमाउनु पनि पर्छ लाइफमा। पैसाको पछि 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 मात्रै भागेर पनि हुँदैन क्या फेरि। अब 60-70 वर्ष पुगेर हाम्रो ब्याकलाई फर्किएर हेर्दाखेरि म त पैसाको पछि भाग्दा भाग्दै बुढा भएँ भन्ने खालको रिग्रेट नहोस् भन्ने लाग्छ मलाई चाहिँ।
न त्यो त
त्यही भएर पनि म चाहिँ विदेशले चट्टै छोडेर आइदिएको। त्यस्तै हो गाइजहरू, अब के गर्ने है। यो त ठुलो भयो होला है।
ठिकै छ।
हाम्रो मेन कुक चाहिँ फेरि यता भान्जा हो कि।
होइन नि, मामाको तपाईँहरू भ्लगमा देख्नु भएको छैन अन्डाहरू कस्तो खतरा बोइल गर्नुहुन्छ, ए के अरे फ्राई हान्नुहुन्छ।
अन्डा त अब त्यो त नर्मल मान्छेले पनि पकाइहाल्छ अन्डाहरू त।
अरू अरू कुकहरू जे म त खासै त्यस्तो अनुभवै छैन होइन, विदेशहरू गएको पनि छैन।
प्याज काट्दाखेरि पुरै आँसु झरेर आँखै सुने होला। यो साह्रै सानो सानो प्याज कि काट्नै कति अप्ठ्यारो, झन् बस्दाखेरि यस्तो हुन्छ। हाम्रो चाहिँ अब होइन गाउँमा अरू खालको इक्विपमेन्ट त हुँदैन, हो यस्तैमा चलिरहेछ हाम्रो चाहिँ, यस्तै हो। अनि हाम्रो खतरा यता के हो, ध्यान दिएर चाहिँ नि आम्मा मान्छे त
टुप्पीसँग मामाले टुप्पीसँग बनाउँदै गर्नुहुन्छ।
खतरा गर्दैछ। अनि यता हाम्रो चाहिँ एक नम्बर कुक हाम्रो भान्जा चाहिँ यता छ यहाँनिर। र हामी चाहिँ अब मासु काटेको, किमा काटेकोहरू अनि यो के अरे मैदा मुचेकोहरू चाहिँ हामीले देखाउन सकेनौँ, किनकि एकदमै बिजी थियौँ सबैजना आफ्नो आफ्नो काममा।
त्यो त
अहिले चाहिँ हामीले चाहिँ फाइनली हामीले चाहिँ तयार पार्दैछौँ।
पोर्क मोमो।
पोर्क मोमो हो यो चाहिँ होइन। हामी अब राई गाउँमा चाहिँ हामीले चाहिँ अब त्यही पोर्क मोमो नै खान्छौँ प्रायः जसो चाहिँ। बफ मोमोहरू चाहिँ अब चिकन मोमोहरू चाहिँ यसो पोर्क नपाए मात्रै हो, हाम्रो विकल्पमा मात्रै हुन्छ। म चाहिँ काम गरेर थाकेँ अहिले चाहिँ पक्का खतरा थाकेँ। दुई तिनचोटि म उता के अरे भाँडाकुँडा धुनै गएँ, अनि मैले चटनी बनाएँ, सुप बनाएँ। यो चाहिँ हाम्रो तिनजनाको हातको है, यो चाहिँ अब अलि प्रोफेसनल भन्छ नि, प्रोफेसनल कुक भनौँ होइन। अनि यहाँ चाहिँ यो चाहिँ मैले गरेको, यो म नि गर्छु हल्का फुल्का चाहिँ चल्छ। यो मैले गरेको, यो चाहिँ हाम्रो यहाँको मालिक, यो घरको मालिकले गरेको यो चाहिँ। अनि यहाँनिर चल्दैछ,
खाने त हो, त्यसै गर्दा पनि
खाने त अब चलिहाल्छ। हाम्रो चाहिँ स्टिल चल्दैछ यहीँभित्र। अब त काम यही हो, अरू सबै सकिसक्यो। अब यसलाई पकाउने, अब खाने। विथिन 1 आवरभित्र चाहिँ यो सिक्दिन्छ।
ल हाम्रो चाहिँ मोमोहरू पाकिसकेको छ,
त्यहाँबाट
हामीले सक्दो चाहिँ राम्रै गर्न खोज्या होइन, मिठो पनि छ। हामीले चाखिसकेका छौँ अहिले नै।
पक्का छ, मिठै नै भएको छ।
मिठो छ नि,
हामी तिनजना मिल्यौँ भने हामी होटल चलाउन सक्छौँ कि, त्यति खतरा चाहिँ हामी चाहिँ। ल
खतरा ठिक छ त।
यस्तै छ ठाउँहरू है। हाम्रो मालिकको घर,
मालिक मालिक नखाई त्यो मेमी नखाऊ।
मालिक त हो नि अनि तपाईँ यो घरको।
मालिक त मालिक हो।
यो घरको अब
ल है त, अब हाम्रो
चमेच खोइ, चमेच
हुन्छ, हातैले हुन्छ मामा।
हातैले हुन्छ, चोखै छ।
लु
धन्यवाद प्रभु,
ल
चार गल्ती त सुप चाहिँ मन नुन सुप नै बनाउँ त।
ल
थालौँ है त। ल
ल ठालो
बबाल भएछ सुप त।
सुप त के नि अब थिएन पकाउनु त, तरकारी त पकाएको मैले उता पनि।
यस्तो भएकै हो,
कस्तो लाग्यो मामा?
मिठो, एकदम मिठो,
यो त
गाउँघरमा यतिको मिठो भनेको त
होटलभन्दा मिठो लाग्यो मलाई चाहिँ, टेस्टी
ठुलो कुरा हो क्या, मिठो छ ल।
सबै मिलेको छ नि त।
एकदम मिठो।
फाइनली गाइस हामीले चाहिँ खाइसक्यौँ होइन। यति धेरै खायो कि आमामा 22, मैले त 20-22 वटै खाइदिएँ। पसिना पसिना भएको छ हातमा, यस्तो मुसो के अरे यो के भन्छ नि, कालो कालो लागेको छ। गाउँघरमा यस्तो भइ नै हाल्छ क्या, भइ नै हाल्छ।
पक्का पसिना, पक्का पसिना चाहिँ रहेछ है।
अनि हामीले चाहिँ खायौँ, अब चाहिँ गएर झ्याप्पै सुत्दिने हो ल।